औषधि टाउको दुखाइबाट छुटकारा कसरी पाउने? टाउको दुख्ने समस्याबाट छुटकारा पाउनको लागि हरेक पटक औषधि खानुपर्छ भन्ने छैन। केही घरेलु उपायबाट पनि राहत पाउन सकिन्छ। गर्मी मौसममा टाउको दुख्नबाट बच्न लगातार पानी पिउनुहोस्। टाउको दुख्ने समस्या यस्तो समस्या हो जसले तपाईलाई धेरै घण्टा पनि सताउन सक्छ। गर्मीमा घामको किरणका कारण टाउको दुख्ने समस्या प्राय हुने गर्छ। कतिपयले यसबाट छुटकारा पाउन औषधिको सहारा पनि लिने गर्छन्। तर यदि तपाई चाहनुहुन्छ भने औषधि बिना पनि टाउको दुख्ने समस्याबाट राहत मिल्छ। केही घरेलु उपचारहरू यसमा उपयोगी साबित हुन सक्छन्। टाउको दुखाइका घरेलु उपचारहरू अपनाउँदा तपाईलाई टाउको दुखाइबाट राहत मिल्छ। पहिलो छ हाइड्रेट रहनुहोस्। डिहाइड्रेसनले पनि टाउको दुख्ने समस्या हुन्छ। इन्डियन जर्नल अफ मेडिकल रिसर्चमा भनिएको छ कि डिहाइड्रेसनले सोच्ने र काम गर्ने तरिकालाई नै असर गर्छ। यसले टाउको दुख्न सक्छ। टाउको दुखेको अवस्थामा एक ग्लास पानी पिउनुहोस्। आफूलाई हाइड्रेट राखेर टाउको दुख्ने समस्याबाट छुटकारा पाउनुहोस्। अर्को भनेको ग्याजेटहरूबाट दूरी कायम राख्नुहोस्। आजकल हामी प्राय सबैजना ल्यापटप, स्मार्टफोन वा टिभी जस्ता इलेक्ट्रोनिक वस्तुहरू लगातार र धेरै घण्टासम्म प्रयोग गर्छौँ, जसका कारण टाउको दुख्ने समस्या उत्पन्न हुन्छ। यदि तपाई पनि धेरै ग्याजेटहरू प्रयोग गर्दै हुनुहुन्छ भने समय समयमा आफ्नो आँखामा पानी छर्किरहनुहोस्। यसले धेरै नै राहत मिल्छ। केही समय आँखालाई बन्द गर्नुहोस्। टाउको दुख्ने समस्या कम भइरहेको छैन भने केही समय आँखा बन्द गरेर आराम गर्नुहोस्। यसले धेरै हदसम्म राहत मिल्छ। यदि दुखाइ अझै पनि कम भएन भने चिकित्सक कहाँ जानुपर्छ। अर्को भनेको कडा गन्धबाट टाढा रहनुहोस्। कहिलेकाहीँ रुम फ्रेसनर, अगरबत्ती वा अत्तरको कडा गन्धले पनि टाउको दुख्न सक्छ। यस्ता चिजहरू सकेसम्म कम प्रयोग गर्नुहोस्। टाउको दुख्ने समस्या समाधान गर्न यसरी पनि सकिन्छ। यदि तपाई यसलाई प्रयोग गर्नुहुन्छ भने केही समयको लागि दूरी राख्नुहोस्। अर्को रहेको छ क्याफिनबाट टाढा रहनुहोस्। यदि तपाईलाई टाउको दुखेको छ भने क्याफिनयुक्त चिजहरूको सेवन नगर्नुहोस्। यसले टाउको दुख्ने समस्या बढाउन सक्छ। यदि तपाई चाहनुहुन्छ भने तपाई चिनीरहित र स्वस्थ पेय पदार्थहरू पिउन सक्नुहुन्छ। यसले दुखाइबाट राहत प्रदान गर्छ।